सकिन्छ भनेर बुझ्नुभयो।
मैले जीवनलाई जहिले पनि सङ्घर्षको रूपमा हेर्छु हैन। सफलता हुँदैन मेरो जीवनमा, सफलता छैन हैन। जस्तै म एउटा सडकबाट एक्लै निस्केको मान्छे, कसैले पत्याउँदैन थियो, सबैले मलाई उडाइदिन्थ्यो। एकल सङ्घर्ष गरेर एकल अभियान चलाएर म नगर प्रमुखको पदमा पुगेँ। त्यो नगर प्रमुखको पदमा पुग्नु मेरो सफलता थिएन, त्यो एउटा खुड्किलो मात्रै थियो हैन। र त्यहाँ मैले राम्रो गरेँ नराम्रो गरेँ त्यो जनताले मूल्याङ्कन गर्ने हो। तर यसपालिको भोट हेर्दा पहिला मैले 20,000 पाएको थिएँ, यसपालि झन्डै 34,000 भोट पाउँदा मैले राम्रै काम गरेको छु, नत्र भने मूल्याङ्कन त जनताले गर्ने हो नि त। राम्रै काम गरेछु। अब त्यो काम राम्रो गरेको भनेर यहाँ मलाई पठाउनु भएको छ, यो पनि मेरो लागि सफलता र शिखर होइन, यो पनि जस्ट मेरो एउटा साधन मात्रै हो, एउटा खुड्किला मात्रै हो, जहाँ अझै धेरै तपाईँको चाहिँ जिम्मेवारीको भारी मैले बोक्नुपर्नेछ। त्यो हेर्दाखेरि चाहिँ तपाईँको सफलता भन्ने चिज चाहिँ छैन मेरो जीवनमा चाहिँ,
तर यसपटक सजिलो चाहिँ तपाईँलाई के छ भने डेलिभरी दिने ठाउँमा तपाईँ हुनुहुन्न, तपाईँ प्रश्न सोध्ने ठाउँमा हुनुहुन्छ।
सङ्घर्ष मात्रै छ। हो, प्रश्न सोध्ने ठाउँमा छु, तर म चाहिँ काम गर्ने मान्छे हो। मलाई काम डेलिभरी दिने ठाउँमा जनताले पुर्याउनु पर्थ्यो, उहाँले पुर्याउनु भएन, मैले जबरजस्ती गरेर हुँदैन।
ढुङ्गा बोक्न चाहिँ छोड्नुहुन्न होला।
मलाई यहाँ एकदम सकसक लागेर अघि त्यहाँ त्यो संसदीय दलको अफिस भनेर दिनुभएको छ, अगाडि फोहोर जम्मा भइरहेको छ, बेल्चा भयो त भन्ने जस्तो भइरहेको थियो त्यहाँ मलाई। I mean kind of धेरै काम, धेरै त्यो फिल्डमा काम गर्ने मान्छे हो क्या म। अनि यो कुरा मात्रै गर्ने होइन, अब यस्तो गेटअपमा म कहिल्यै नहिँडेको, अब यस्तोमा हिँड्नु परिरहेछ।
तपाईँको त्यो सेतो टी सर्ट,
अब हाफ प्यान्ट लाएर टी सर्ट लाएर आउने, चप्पलमा आउने कुरो पनि भएन, फेरि अब संसदको मर्यादाको कुराहरू आयो यहाँ त होइन।
तपाईँलाई त यो अवतारमा अपेक्षा पनि गरेका थिएनन् मान्छेहरूले, तपाईँलाई त टी सर्टमै आयो भने त्यो हर्क साम्पाङ भन्दैछन् मान्छेहरू, होइन र?
त्यस्तो छ। अब यो चाहिँ पहिलो हाम्रो बैठक पनि थियो, त्यसले गर्दा अब सायद अब अलिक सादगी नै हो मान्छे त्यस्तो होइन। अनि मैले भन्न खोजेको चाहिँ म चाहिँ काम गर्ने मान्छे हो कि, प्रश्न गर्ने कुरा गर्ने ठाउँमा मलाई अब पुऱ्याइदिनु भयो, त्यो अस्पट लागिरहेछ मलाई त, यहाँ बोर भइरहेछ।
त्यही धरानमा विभिन्न खालका बैठकहरूमा तपाईँका भिडियोहरू हामीले हेरेका छौँ, त्यसको प्रत्यक्ष प्रसारण भएका छन्, कतिपय क्लिपहरू मान्छेहरूले भाइरल पनि बनाएका छन्।
हो,
तपाईँ चुप लाग्नुहोस्, यसमा लामो कुरा गर्नै छैन, निर्णय भयो भयो, अब कार्यान्वयन हुन्छ भन्ने तहमा तपाईँको व्यवहार हुन्थ्यो। बैठकमा अरूको कुरा सुन्दै सुन्नुहुन्न, आफ्नै रुल आउट गरिदिनुहुन्छ।
आयो
अब तपाईँले यदि कसैले तपाईँलाई तपाईँको समय सकियो भन्दाखेरि पनि कहाँ सकियो बोल्नु छ भन्नुपर्ने स्थितिमा तपाईँ पुग्नु भएको छ। अरे हर्क साम्पाङको के दिन आयो?
त्यही त। यस्तो छ, यो के छ भने दिन सधैँ एउटै हुँदैन होइन। 24 घन्टामा 12 घन्टा उज्यालो, 12 घन्टा अँध्यारो हुन्छ। सधैँभरि एउटै भूमिकामा हामी बस्दैनौँ, अहिले भूमिका फेरिएको छ। त्यही हो। अब नगर प्रमुखको पदमा हुँदाखेरि मैले काम गर्नु पर्थ्यो, काम गर्ने मान्छेले निर्णयहरू गर्नु पर्थ्यो कि म त डेलिभरी दिने मान्छे हो। हेर्नुहोस्, मलाई यो कागजी काम के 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 भन्नु अलिक झ्याउझ्याउ नै लाग्छ वास्तवमा भन्यो भने।
तपाईँले लेखेका चिठी पत्रहरू पनि बडा रमाइला हुन्छन्।
हो, त्यता फेरि लानु हो।
ठिकै छ, तपाईँ कन्टिन्यू गरौँ।
अनि काम, अब काम गर्नुपर्ने थियो। काम गर्दाखेरि अब धेरै त्यो के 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 भनेर चाहिँ लामो लानु खोज्दाखेरि अब मैले त्यो भनेको थिएँ, तर त्यो रोल फरक थियो, अहिले म अर्कै रोलमा छु होइन। अनि त्यसले गर्दाखेरि त्यही अब तपाईँले गर्नुभएको प्रश्न सही नै छ, त्यसमा गलत भन्दिनँ।
एउटा स्टेटमेन्टका बारेमा प्रश्न गरौँ।
फरक
अहिले म प्रतिपक्षमा छु, संसदमा प्रतिपक्षी बेन्चमा छु, 5 वर्षपछि प्रधानमन्त्री त मै हुँ। तपाईँको स्टेटमेन्ट हो?
मैले त्यस्तो कहाँ भनेको थिएँ र? अहिले भनेको छ। चुनाव अगाडि त मै प्रधानमन्त्री भन्थेँ नि मैले, सबैले भन्थ्यो, केपी ओली भन्नुहुन्थ्यो, प्रचण्ड भन्नुहुन्थ्यो होइन, उता राजेन्द्र लिङ्गदेन भन्नुहुन्थ्यो, गगन थापा भन्नु, कुलमान घिसिङजी भन्नुहुन्थ्यो। त्यतिखेर त त्यो कस्तो भने साइकोलोजिकल तपाईँको चाहिँ नि वार पनि हो क्या होइन, चुनाव भनेको। अब मैले तपाईँलाई कसो गरेर त होपलेस बनाउने ताकि तपाईँको पर्फर्मेन्स स्लो होस्, अनि तपाईँ मलाई त्यही सोचिराख्नुहुन्छ फेरि होइन, मेरो पर्फर्मेन्सलाई कसरी स्लो बनाउने त, कसरी होपलेस बनाउने त भन्ने हिसाबले पनि हामीले सबैले प्रधानमन्त्री बन्छौँ भनेका थियौँ। तर को प्रधानमन्त्री बन्यो को बनेन भन्ने कुरा त चुनावपछि देखिहाल्यो।
तर मैले तपाईँको त्यो स्टेटमेन्टलाई अलिक गम्भीर रूपमा लिएछु कि
तर त्यो चुनाव जितिसकेपछि चाहिँ मैले त्यो भनेको छु जस्तो मलाई लाग्दैन, छ भने मलाई देखाइदिँदा हुन्थ्यो, छैन मैले भने
मैले स्टेटमेन्ट तपाईँबाट त्यही नै कुरा सुन्न खोजेको।
हो
चुनावभन्दा अगाडि जे भन्नुभयो त्यसमा आज तपाईँ कति गम्भीर हुनुहुन्छ
हो। तर त्यस पछाडि अब यो 5 वर्ष पछाडि होइन, अब त्यो तपाईँको चाहिँ चुनाव हुन्छ, फेरि चुनावको बेलामा होइन
फेरि भन्नुहुन्छ?
होइन, त्यो त जसले पनि भन्छ नि, तपाईँ र म अब जस्तै लुडो खेल्दाखेरि पनि तपाईँ मलाई जित्ने होइन र कि हार्ने हो?
लुडो त म खेल्दिनँ र पनि खेल खेल्दाखेरि जित्नकै लागि खेलिने हो।
लुडो खेल्दा, चेस खेल्दा, टेबल टेनिस खेल्दा पनि you want to win, म पनि तपाईँलाई हराउन चाहन्छु, यति हो। र त्यसमा चाहिँ नि तपाईँको विभिन्न खालका अब हुन्छ नि त कुराहरू।
मैले तपाईँलाई सोध्न चाहेको छैन, तपाईँले आफूलाई आज प्रतिपक्षी बेन्चमा रहँदै गर्दा यो बिचमा 5 वर्षभन्दा अगाडि वा पछाडि कुनै दिन प्रधानमन्त्रीको रूपमा आफू हुन्छु भनेर तपाईँ कल्पना गर्नुहुन्छ?
त्यो अहिले नभनौँ, अस्वाभाविक हुन्छ, फेरि ट्रोल हुन्छ होइन, फेरि ट्रोल हुन्छ।
Powered by Nepal Telecom, राष्ट्रको सञ्चार।